नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर आइसकेको छु र आजको यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, किनभने भोलिको दिनमा अब नेपालमा के कस्तो अवस्था सिर्जना हुन्छ, फेरि आन्दोलनै आन्दोलन, फेरि पनि नयाँ सरकारले केही गर्न नसक्ने अवस्था आउँछ कि के आउँछ, यो सम्पूर्ण कुरा म तपाईहरुलाई भिडियोको अन्तिमसम्म भन्ने नै छु। त्यसैले भिडियो चाहिँ एकदम तपाईहरुलाई अन्त्यसम्म हेर्नलाई म अनुरोध गर्छु र भिडियो छोटोमा बनाउने कोसिस पनि गर्छु है त। र आजको दिनमा नेपालमा चाहिँ राजनीतिक माहौल एकदमै उथलपुथल भएको छ र पुरै राजनीतिमा चाहिँ तहल्का मचेको, अहिले पुरै हलचल मचिएको छ। किनभने आज बिहान मात्रै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ भइसकेका छन्। केपी शर्मा ओली सँगसँगै रमेश लेखक पनि पक्राउ भइसकेका छन्। जुन भदौ 23 र 24 मा भएको जेनजीको भ्रष्टाचार विरुद्धको आन्दोलन रहेको थियो, त्यो आन्दोलनमा चाहिँ 76 जना युवा पुस्ता, जेनजी पुस्ता शहीद हुनु परेको थियो र त्यो आन्दोलन हुनु लगत्तै भइसक्दा नै गौरी बहादुर कार्कीको एउटा आयोग चाहिँ गठन भएको थियो र त्यो आयोगले चाहिँ गत महिना नै प्रतिवेदन बुझाइसकेको थियो र त्यो प्रतिवेदनमा के सिफारिस गरिएको थियो भने केपी शर्मा ओली लगायत रमेश लेखकलाई फौजदारी कसुरमा मुद्दा हालिएको थियो र त्यही कसुरको त्यो जुन मुद्दा चलेको थियो मुद्दा अनुसार नै दुईजनालाई आज पक्राउ भइसकेको छ। र यो पक्राउसँगै अहिले नेपालमा जताततै आन्दोलन पनि सुरु भइसकेको छ। र अब एमाले कस्तो खालको तयारी गर्दैछ, किनभने बालेन शाहको जुन पहिलो मन्त्री परिषदको मिटिङ भएको थियो त्यो मिटिङमा चाहिँ जुन प्रतिवेदन गौरी बहादुर कार्की आयोगले चाहिँ प्रतिवेदन बुझाएको थियो त्यो प्रतिवेदन नै कार्यान्वयन गर्ने निर्णय गरेको थियो मन्त्री परिषदको पहिलो बालेन सरकार बन्ने बित्तिकैको मिटिङले। र आज बिहान प्रहरीले भक्तपुरको गुन्डु स्थित ओलीको निजी निवासबाटै उनलाई चाहिँ पक्राउ गरिसकेको छ र पूर्व गृहमन्त्री रमेश लेखक पनि पक्राउ परिसकेका छन्। र अब यहाँ कुरा आउँछ एमाले के गर्दैछ, किनभने अस्तिसम्म धम्की दिने नाना थरी खालको एउटा चाहिँ भन्ने एमाले आज चुप लागेर पक्कै पनि बस्दैन र बसेको पनि छैन। र अब एमाले के गर्दैछ भन्ने कुरा आउँछ। पक्राउ भइसकेको केही घण्टाभित्रै एमालेको केन्द्रीय कार्यालय च्यासलमा आकस्मिक सचिवालय बैठक बस्यो। बैठकले 3वटा मोर्चाबाट सशक्त प्रतिवाद गर्ने निर्णय गरिसकेको छ। र एक भनेको सुरुमा सडकबाट आज दिउँसो 3 बजे माइतीघर मण्डलामा 23वटा भातृ तथा जनवर्गीय सङ्गठनले संयुक्त विरोध प्रदर्शन गर्ने भनिसकेको थियो र प्रदर्शन पनि गरिरहेका छन् र कति प्रहरी जवानहरूले पनि कुटाइ खाएको र अन्य जनताहरूले पनि कुटाइ खाएको नेकपा एमालेका निकट व्यक्तिहरूबाट, नेकपा एमालेका कार्यकर्ताबाट। र त्यसै गरी हेर्ने भने दुई भने सदनबाट, संसदमा पनि यो जो जो एमालेबाट चाहिँ सांसद भएका छन् उनीहरूले त्यो संसदबाट चाहिँ आवाज उठाउने र भोलिको दिनमा संसदमा पनि यो खालको चाहिँ कुराहरू उठाउने चाहिँ एमाले भनिसकेको छ। र अर्को भनेको न्यायालय कानुनी हिसाबले चाहिँ अगाडि बढ्ने, कानुनमा पनि चाहिँ लड्ने, यो जुन प्रतिवेदन अनुसार चाहिँ कारवाही भएको छ त्यसको विरोधमा अब कानुनी हिसाबले चाहिँ लड्ने कुराहरू चाहिँ निर्णय गरिसकेको छ। र अब एमालेको नेताहरूले यो पक्राउलाई प्रतिशोध पूर्ण राजनीति, लोकतन्त्रको हत्या र राजनीतिक बदला भनेका छन्। सँगसँगै सचिव महेश बस्नेतले भनेका छन् यो निर्णयले देशलाई द्वन्द्वतर्फ धकेल्छ, ओली र लेखक तत्काल रिहा गरिनुपर्छ भनेर भनिरहेका छन्। र अहिले यो भन्नुको मतलब भोलिको दिनमा पक्कै पनि यहाँ नेपालभरि चाहिँ आन्दोलन हुने, ठाउँ ठाउँ जिल्ला जिल्लाबाट चाहिँ आन्दोलन गर्ने कुराहरू पनि आइसकेको छ। नेकपा एमालेका कार्यकर्ता आएर चाहिँ आन्दोलन गर्ने पुरै नेपालभरि नै कुरा आइसकेको छ। र अहिले हेर्ने हो भने चाबेल, बबरमहल, च्यासलमा पनि एकदम आन्दोलन भइरहेको छ। त्यहाँ अहिले चाबेलमा चाहिँ केही अगाडि रोकिएको छ भने थुप्रै ठाउँमा अझै पनि विरोध प्रदर्शन भइरहेको छ र कतिजना घाइते पनि भएका छन्। प्रहरी जवानहरूले पनि कुटाइ खाएको हामीले भिडियोमा देख्न सक्छौँ। र त्यसै गरी अहिले हेर्ने हो भने विभिन्न ठाउँमा एमालेका कार्यकर्ताहरू चाहिँ सडकमा उत्रिसकेका छन् र डिभाइडर तोडफोड, टायर बाल्ने, नारा लगाउने क्रम जारी भएको छ र देशभरि भोलिको दिनमा प्रदर्शनको तयारी पनि गर्ने कुराहरू आइरहेको छ। र भोलिको दिनमा फेरि यस्तो भयो भने फेरि आन्दोलनतिर होमिने देखिएको छ। र भोलिको दिनमा बालेन सरकारले यसलाई कसरी लिन्छ र यसलाई कसरी कम गराउँदै जान्छ अथवा के गर्छ त होइन, त्यो हामीले भोलिको दिनमा देख्ने नै छौँ। त्यसको बारेमा म भिडियो लिएर आउने नै छु। र नेकपा एमाले गरेको यो जुन प्रदर्शन विरोधबारे तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्टमा अवश्य पनि लेख्नुहोला। र भोलिको दिनमा बालेन सरकारले कसरी यसलाई चाहिँ सही तरिकाले सही ढङ्गले चाहिँ शान्तिपूर्ण तरिकाले अगाडि बढाउँछन्। भोलि हामीले भिडियो लिएर आउने नै छौँ। आजको लागि यति रहेको थियो, फेरि पनि अर्को भिडियो लिएर आउने नै छौँ। जय नेपाल।